नीतिलाई वर्तमान नेतृत्वले धान्न सक्दैन र त्यसको लागि योग्य त्यही हलले योग्य नेतृत्व पनि चुन्छ। र विशेष महाधिवेशन गर्ने, यहाँबाट दूर दराजबाट चाहिँ काठमाडौँमा पुग्ने र रित्तो हात फर्किने त्यो हुँदैन। त्यस्तो कदापि पनि अहिले त्यो विशेष महाधिवेशनलाई सफल नबनाउन काङ्ग्रेसमा एउटा पुस्तान्तरण हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, नहोस् भन्ने चाहना बोकेकाहरूले त्यो खालको भ्रम पनि फिजाइरहनु भएको छ। एउटा कुरा के क्लियर छ भने भोलि विशेष महाधिवेशनको 27 गते उद्घाटन हुन्छ, 28 गते बन्द सत्र सुरु हुन्छ। त्यहाँ आफ्ना आफ्ना प्रतिवेदनहरू प्रस्तुत हुन्छन्, राजनीतिक प्रतिवेदनहरू प्रस्तुत हुन्छन्। त्यस पछाडि फ्लोर ओपन हुन्छ। त्यहाँदेखि विधानमा गर्ने व्यवस्थाका कुराहरू, विधानमा जस्तो अहिले म यहाँ केही तयारी हाम्रै साथीहरू अहिले देशभर हामी एउटा भर्चुअल माध्यमबाट जोडिएर पनि केही कुराहरू हामीले पनि उठाइरहेका छौँ त्यसमा।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेस झापाका एकजना युवा नेता मनोज घिमिरे। उहाँ नेपाली काङ्ग्रेसको मेचीनगर नगर समितिको सचिव पनि हुनुहुन्छ र स्पष्ट बोल्नु पनि हुन्छ। आज हामी उहाँसँग नेपाली काङ्ग्रेसले गर्न गइरहेको पौष 27 र 28 गतेको विशेष महाधिवेशनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले ठ्याक्कै तपाईँलाई सोधेँ ल, नेपाली काङ्ग्रेसले पौषको 27 र 28 गते विशेष महाधिवेशन गर्न गइरहेको छ होइन? तपाईँ यो विशेष महाधिवेशनको पक्षमा कि अहिले विपक्षमा पनि काङ्ग्रेस नै देखिएको छ, तपाईँ के भन्नुहुन्छ भन्नु त?
सुरुमा त विशेष महाधिवेशनको जति बेर भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सुरु भयो, त्यस पछाडि विशेष महाधिवेशनको कुरा उठ्यो। सुरुमा मेरो चाहिँ भनाइ के थियो भने तत्कालीन परिस्थितिमा विशेष महाधिवेशन नियमित महाधिवेशनै गर्नुपर्छ। विशेष महाधिवेशन किन पनि गर्नु हुँदैन भने 4 वर्ष कार्यकाल लगभग लगभग यो मङ्सिरमा सबैको पुग्दैछ, त्यसले गर्दा नियमित महाधिवेशन गरौँ।
हो।
विशेष महाधिवेशनमा चाहिँ अब जुन एक खालको देशमा विद्रोह भयो, जुन युवाहरूले चाहिँ आफ्नो कुराहरू लिएर जसरी राजनीतिमा उहाँहरूलाई हामीले डोर्याउन सक्ने स्थिति यो अहिलेको विशेष महाधिवेशनमा देखिँदैन थियो। किन देखिँदैन थियो भने 40 वर्षदेखि 28, म त अहिले 40 वर्षको पनि कुरा उठिरहेको छ हाम्रो पार्टीभित्रमा, 28 वर्षदेखि मुनिका युवाहरूलाई चाहिँ समेट्न सक्दैन थियो क्या यो विशेष महाधिवेशनले। किनभने हाम्रा बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरू प्राय 40 वर्षदेखि 50 वर्षदेखि 60-70 वर्षका प्रौढ मतलब सिनियर सिटिजनहरू नै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि ती युवाहरूलाई पनि नसमेटिकन चाहिँ महाधिवेशन गर्नु उपयुक्त हुँदैन थियो भन्ने मेरो सुरुवाती मेरो आफ्नो भनाइ थियो। तर घटनाक्रम यस्तो विकसित भयो, नियमित महाधिवेशन गर्ने भनेर मिति तोके तापनि नियमित महाधिवेशन हुन सकेन। अब नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन गर्ने एउटै मात्र विकल्प रह्यो। अब नियमित महाधिवेशन गर्न सकिएन, आसन्न निर्वाचन हाम्रो नजिक आइरहेछ, निर्वाचनभन्दा अगाडि हामीलाई नेतृत्व परिवर्तन एउटै मात्रै विकल्प भनेको विशेष महाधिवेशन हो। त्यही भएर हामी अहिले जोडदारका साथ, जोडतोडका साथ विशेष महाधिवेशन सफल पार्नको लागि आफ्नो क्षेत्रबाट हामीहरू लागिरहेछौँ।
तपाईँले हाम्रै कार्यक्रममा पनि आएर यो नेतृत्व परिवर्तनको विषय पनि गर्नुभएको थियो होइन? काङ्ग्रेसले नै पनि पटक पटक बैठक गर्यो, करिब 1.5 महिना, तर महाधिवेशनको टुङ्गो लागेन। अन्तिममा सिङ्गापुरबाट फर्केर शेरबहादुर देउवाले लगाइदिनु पर्यो होइन? अब अहिले नि नेपाली काङ्ग्रेसमा एउटा पक्ष धारा विधान सबै पद्धति सहित भनेर विशेष महाधिवेशन गर्न गइरहेको छ। त्यही काङ्ग्रेसको अर्को पक्ष, त्यही काङ्ग्रेस भनौँ न, 27 र 28 एउटा काङ्ग्रेस विशेष महाधिवेशन गर्दैछ, 27 र 28 अर्को काङ्ग्रेस युवाको भेला र जिल्ला सभापति भनिरहेको छ र भन्दैछ त्यो विशेष महाधिवेशन व्यक्तिले बोलाएको हो, त्यो पार्टीको पद्धति विधान अन्तर्गत छैन। तपाईँलाई के लाग्छ भन्नु त? छैन त्यस्तो विधान अन्तर्गत?
नेपाली काङ्ग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिहरू भनेको केन्द्रीय कमिटी चुन्ने एउटा जुन प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू 40% महाधिवेशन प्रतिनिधिहरूले एउटा लिखित माग दिएको 3 महिनाभित्रमा विशेष महाधिवेशन गर्नुपर्ने एउटा बाध्यकारी छ यो, जसरी कुनै पनि हालतमा गर्नुपर्छ।
प्रावधान नै छ।
कि त यो विशेष महाधिवेशन केन्द्रीय कमिटी आफैले बोलाउन सक्थ्यो, त्यो होइन भने 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेर दिइसके पछाडि यो केन्द्रीय कमिटीले बोलाउन बाध्यकारी छ यो। तसर्थ अहिले यही कुरामा धेरै अहिले विभिन्न वार्ताहरू भए, विभिन्न चरणका बैठकहरू भए, केही ननिक्लिसके पछाडि उहाँमा आह्वानकर्ता जस्तो विशेष महाधिवेशनका मागकर्ताहरूले, हस्ताक्षर सङ्कलनकर्ताहरूले फेरि पनि ध्यानाकर्षण गराउँदाखेरि नेपाली काङ्ग्रेस जसले अहिले नेतृत्व गरिरहन्छ, अहिले कार्यवाहक सभापति हुनुहुन्छ पूर्णबहादुर खड्का, उहाँको समितिले यो कुरालाई ग्रहण गर्न सकेन। तसर्थ आम कार्यकर्ताको भावना अहिले त 58 54.58% ले लिखित हस्ताक्षर गरेर बुझाइसकेपछि उहाँहरूको भावनाको कदर गर्नलाई पनि अहिले एउटा अभियान गुरु घिमिरे, सुभाष पोखरेल, देवराज चालिसे लगायतका नेताहरूले यो तयारी गरिरहनु भएको छ। त्यसमा हाम्रा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि यसलाई समर्थन गरेर अब यो मागलाई हामी त्यसै मर्न दिँदैनौँ। केन्द्रीय कमिटीले यो गर्न सक्दैन भने केन्द्रले गर्न सक्छ। केन्द्र भनेको पार्टी कार्यालय हो, पार्टी कार्यालय भनेको महामन्त्रीको मातहतमा रहन्छ। तसबाट पनि नेपाली काङ्ग्रेस केन्द्रले चाहिँ यो विशेष महाधिवेशन सफल पार्नलाई भनेर आजको दिनमा यो पुरा तयारीको साथ यो गइरहेछ। र यसमा म जोड्न चाहन्छु, हिजो 2488 जनाको हस्ताक्षर सङ्कलन गरेको थियो। त्यसमा स्वाभाविक रूपमा 10-15 जनाले त्यो हस्ताक्षर फिर्ता गरेका कुराहरू पनि यहाँ मिडियामा सुनिएकै हो। तर आज 2 बजेसम्मको डाटा के छ भने 2571 जना हस्ताक्षर सङ्कलन भइसक्यो, मतलब त्यतिजना चाहिँ तयार भइसक्यो।
बढ्दैछ।
र अरू अहिलेसम्मको अब यो कुराको पुष्टि हुन बाँकी छ। कति महाधिवेशन प्रतिनिधिहरू बाटोमा हुनुहुन्छ, कति चाहिँ अब भोलि बिहानैको लागि पनि जानलाई तयार, काठमाडौँ जानको लागि तयार हुनुहुन्छ। र एउटा अरू 500 थपिएर कमसेकम यो 3000को हाराहारीमा विशेष महाधिवेशनमा सहभागी हुने महाधिवेशन प्रतिनिधिहरूको चाहिँ त्यो आँकडा अहिले निक्लिसकेको छ।
अब नि जस्तो विशेष महाधिवेशन त गर्दैछ, नेपाली काङ्ग्रेसले नै गर्दैछ भन्नु पर्यो नि हामीले, होइन?
बिल्कुल
महामन्त्री लागिरहेछन्, तपाईँले भने जस्तै केन्द्रीय कार्यालय भनेको महामन्त्री हो, होइन? विशेष महाधिवेशनमा नि तपाईँहरू जस्तो युवाको चाहना चाहिँ यो विशेष महाधिवेशन गरो, अलिकति कार्यक्रमहरू बनाइयो, ल विशेष महाधिवेशन सफल हो कि विशेष महाधिवेशन नेतृत्व परिवर्तन सहित जानुपर्छ।
होइन, विशेष महाधिवेशनले नीति र नेतृत्वलाई प्राथमिकता दिएको छ। जसले अभियान सुरु गर्नुभएको छ, अभियानकर्ताहरू देवराज चालिसे, गुरुराज घिमिरे, मनोज मणि आचार्य, सुभाष पोखरेलहरू, उहाँहरू क्लियर हुनुहुन्छ।
मनोज मणि आचार्यहरू छन्, अजय शिवाकोटीहरू छन्।
र यसमा अजय बाबु शिवाकोटीहरू हुनुहुन्छ, मधु आचार्यहरू लगायत धेरै हुनुहुन्छ। यो त हजारौँजना अहिले परिचालन भइसक्नु भएको छ। हामी पनि आफ्नो आफ्नो ठाउँबाट यसलाई कसरी उ गर्न सकिन्छ भनेर परिचालित छौँ। त्यो हिसाबले यो विशेष महाधिवेशनले 3-4 वटा कुराहरू मुख्य गरी यो भदौ 23 र 24 को घटनाको गम्भीर समीक्षा गर्छ। काँग्रेसको नीति, अबको नीति के हुन्छ, त्यो नीति पनि परिवर्तन हुन्छ र त्यो परिवर्तित नीतिलाई वर्तमान नेतृत्वले धान्न सक्दैन र त्यसको लागि योग्य त्यही हलले योग्य नेतृत्व पनि चुन्छ। र विशेष महाधिवेशन गर्ने, यहाँबाट दूर दराजबाट चाहिँ काठमाडौँमा पुग्ने र रित्तो हात फर्किने त्यो हुँदैन। त्यस्तो कदापि पनि अहिले त्यो विशेष महाधिवेशनलाई सफल नबनाउन काङ्ग्रेसमा एउटा पुस्तान्तरण हुन्छ, नेतृत्व परिवर्तन हुन्छ, नहोस् भन्ने चाहना बोकेकाहरूले त्यो खालको भ्रम पनि फिजाइरहनु भएको छ। एउटा कुरा के क्लियर छ भने भोलि विशेष महाधिवेशनको 27 गते उद्घाटन हुन्छ, 28 गते बन्द सत्र सुरु हुन्छ। त्यहाँ आफ्ना आफ्ना प्रतिवेदनहरू प्रस्तुत हुन्छन्, राजनीतिक प्रतिवेदनहरू प्रस्तुत हुन्छन्। त्यस पछाडि फ्लोर ओपन हुन्छ। त्यहाँदेखि विधानमा गर्ने व्यवस्थाका कुराहरू, विधानमा जस्तो अहिले म यहाँ केही तयारी हाम्रै साथीहरू अहिले देशभर हामी एउटा भर्चुअल माध्यमबाट जोडिएर पनि केही कुराहरू हामीले पनि उठाइरहेका छौँ। त्यसमा भोलिका लागि चाहिँ हामीले एउटा अघि एकछिन अगाडि एउटा मतलब जुम बैठकमा म पनि आफै सामेल थिएँ। त्यसमा विशेष गरी के छ भने वडादेखि एउटा सुधारका कार्यक्रमहरू ल्याउने भन्ने कुरा छ। जस्तो अहिले वडा समितिका पदाधिकारीहरू पनि स्वत क्षेत्रीय प्रतिनिधि हुने व्यवस्था गर्नुपर्छ भन्ने यहाँ छ। नगर सभापति अहिले पनि महाधिवेशन प्रतिनिधि बन्न पाउँदैन, त्यो छैन, त्योलाई पनि एड्रेस गर्नुपर्छ भन्ने कुराहरू छ। तल्लो तहका कुराहरू कति कुरा छन् ती कुराहरू पनि हामीले सम्बन्धित अब जसले टिपोट गर्दै हुन्छ उहाँहरू मार्फत यो कुराहरू हामीले टिपाट गराइरहेछौँ। र विशेष गरी अब एकजना महामन्त्री त हाम्रो आफ्नै क्षेत्रको हुनुहुन्छ, हाम्रो आफ्नै महामन्त्री पनि हुन्छ, हाम्रो आफ्नै व्यक्तिगत सम्बन्ध भएको दाइ पनि हुनुहुन्छ। उहाँलाई पनि यस्तो यस्तो गर्नुपर्छ भन्ने कति सुझावहरूले वाट्सएपका मार्फत अहिले व्यस्तको समय पनि प्रायः दुईटै महामन्त्रीहरूलाई हामीले वाट्सएपमा त्यस्ता खालका म्यासेजहरू पठाइरहेका छौँ। र यो विशेष महाधिवेशनले नीति पनि बदल्छ, नेतृत्व पनि बदल्छ र विधानको व्यवस्थामा भएका कुराहरूलाई परिमार्जन गरेर यो एउटा नेपाली काङ्ग्रेसलाई एउटा नवीन काङ्ग्रेस निर्माण गरेर मात्रै यो विशेष महाधिवेशनको समापन हुनेछ।
तर नि संस्थापन पक्ष भन्नेले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट वैशाखमा महाधिवेशन गर्ने, अहिले यो चुनावको माहौल छ, हामी सबै चुनावमा जाउँ र यो चुनावमा जाने चाहिँ समय हो, यो महाधिवेशनको समय होइन, यो विशेष महाधिवेशन हुँदैन पनि र हामी चुनावमा जानुपर्छ, वैशाखमा चाहिँ महाधिवेशन गरौँ भनिराख्दा नेपाली काङ्ग्रेस यथास्थितिमा चुनावमा जाने सम्भावना तपाईँ देख्नुहुन्छ?
छैन, त्यो यथास्थितिमा नेपाली काङ्ग्रेस चुनावमा जानु पनि हुँदैन र काठमाडौँ बसेर राजनीति गर्नेहरूले यो कुरा बुझ्न सक्दैनन्। गाउँको कुरा, टोलको कुरा, वाडाका कुराहरू कस्तो छ भोलि यही अहिलेकै वर्तमान अनुहारलाई लिएर, वर्तमान नेतृत्वलाई लिएर हामी चुनावमा जाँदै गर्दाखेरि हिजो चाहिँ ती कलिला बालबालिकाहरूको चाहिँ कत्लेआम भएको छ, त्यो कुराको जवाफ दिन सक्छ अहिलेको नेतृत्वले? कदापि सक्दैन। यदि यो देश समाज बदल्छु भन्ने, सुधार गर्छु भन्नेहरूले पहिले त आफू सुध्रिनु पर्यो नि त, आफूमा परिवर्तन आउनु पर्यो नि त। समाज र राष्ट्र परिवर्तन गर्न कम्मर कस्नेहरूले आफ्नो पार्टी परिवर्तन गरेर देखाउनु पर्यो नि त, अनि त्यहाँबाट जाने हो नि त चुनावमा, त्यहाँबाट राख्ने हो नि त आफ्नो एजेन्डाहरू।
उहाँहरू नि जस्तो संस्थापन पक्ष भनिन्छ नि, उहाँहरू चाहिँ किन चाहनुहुन्न यो विशेष महाधिवेशन? आखिरै नेपाली काङ्ग्रेसकै नीति नेतृत्व परिवर्तनका लागि हो, नयाँ परिस्थितिमा नयाँ ढङ्गले अब काङ्ग्रेस बढ्नुपर्छ भन्दा उहाँहरू चाहिँ नमानेर वैशाखमा गर्ने चुनाव आयो भनेर, किनभने बैठकै 1.5 महिनासम्म त त्यत्तिकै आलटालमै पनि सकियो नि त काङ्ग्रेसको, होइन? उहाँहरूले नमान्नु पर्ने कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
यो नेपाली काङ्ग्रेस पार्टी लामो इतिहास बोकेको पार्टी, देशकै सबैभन्दा पुरानो पार्टी। यहाँ चाहिँ संस्थापन कालदेखि नै पार्टीमा काम गरेर आइराख्नुभएका धेरै विगतमा योगदान पुर्याउनुभएका नेताहरू पनि हुनुहुन्छ। उहाँहरूमा एउटा के कुरा, उहाँहरूको योगदानको कदर गर्दै गर्दा पनि के कुराको कमजोरी देखियो भने पछिल्लो पुस्ताले गरेको कुराहरू उहाँहरूले नबुझ्नु भएको हो या आत्मसात गर्न नसक्नु भएको हो। देशले के मागेको छ, अबको परिवर्तन कस्तो छ। जस्तो तपाईँलाई उदाहरणको लागि भन्दै गर्दा हाम्रो सभापतिले अस्ति त्यो एउटा पैसा जलेको कुरामा एआईले गरेको देखायो, मेरो त कहाँबाट त्यो होइन, एआईले ल्याएर देखायो भने त्यस्ता कुराको उहाँलाई ज्ञान नभएर भन्नुभएको थियो। त्यो भिडियो हेर्दै गर्दा के एआईले बनाएको के एआईले बनाएको होइन भन्ने कुरा त छर्लङ्गै हुन्छ नि त। त्यो कुरा सभापतिले बोल्नु हुँदैन थियो क्या, त्यतिको कुरा त्यो अब होइन होला, उसको उहाँले आफ्नो स्पष्टीकरण दिने कुराहरू अरू पनि कुराहरू थियो होला, तर प्रविधिसित उहाँ नजिक हुनुहुन्न। त्यसले गर्दाखेरि अबको युग सुहाउँदो पुरानो पुस्ताले नेतृत्व गर्न सक्दैन। उहाँहरू सम्मानित रूपमा बिदा भएर नयाँ पुस्तालाई चाहिँ अगाडि ल्याएर अबको युवाहरूलाई कसरी नेतृत्व गर्न सकिन्छ भन्ने खालको एउटा दृढ सङ्कल्प बोकेको नेतृत्वले मात्रै अब नेपाली काङ्ग्रेसलाई चाहिँ नेतृत्व गरेर अगाडि जान सक्छ।
भनेको यो विशेष महाधिवेशन जुन हुँदैछ यसले नीति सँगसँगै नेतृत्व पनि परिवर्तन गर्नुपर्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ, होइन?
विशेष
यो एक भनौँ न अलिकति नीति अलिकति पार्टी फुट्ला फुट्ला जस्तो हो, विभाजन पो होला होला जस्तो भयो, नेतृत्वको कुरो चाहिँ पछाडि गरौँ, बरु अहिले एकजना दुईटा महामन्त्री मध्ये एकजनालाई प्रधानमन्त्रीको उम्मेदवार बनाउने चाहिँ हाम्रो सहमति भयो भने त्यतिखेर तपाईँहरू के भन्नुहुन्छ?
यो यस्तो हुन्छ, भोलि बन्द सत्रभित्र त्यहाँ बसेर विभिन्न प्रतिवेदनहरूमाथि छलफल गरेर त्यो हलले एउटा निर्णय गर्छ। त्यो हलले गरेको निर्णयलाई चाहिँ कुल्चिएर चाहिँ हाम्रै महामन्त्री होस् चाहे मतलब महाधिवेशन, यो विशेष महाधिवेशन माग गर्ने अभियानको चाहिँ अभियानकर्ता अगुवाहरू नै हुनुहोस्, त्यो मागलाई बन्द सत्रले त्यो हलले गरेको निर्णयलाई चाहिँ कुल्चेर उहाँहरू बाहिर निक्लिन सक्नुहुन्न नि।
अगुवाहरू जो भए
भोलि बन्द सत्रले हलले चाहिँ एउटा निर्णय गरेर चाहिँ नेतृत्व परिवर्तन गर्ने भन्ने कुरामा गएर चाहिँ त्यहाँ एकमत भएर चाहिँ एउटा निर्णय परिवर्तन गर्यो भने त्यो नेतृत्व परिवर्तन नगरिकन दुईटै महामन्त्रीहरू बाहिर निक्लिन सक्नुहुन्न नि त। त्यो संस्कार त उहाँहरूसित छ नि त। त्यही विशेष महाधिवेशनलाई विश्वास गरेर उहाँहरू अहिले विशेष महाधिवेशनमा होमिनु भएको छ। भोलि त्यही महाधिवेशनले गरेको निर्णय त म मान्दिनँ भन्न पाइँदैन नि त। यहाँ त के छ भने भोलि विशेष महाधिवेशन
विधानमा लेखिए बमोजिम महाधिवेशन गर्ने अनि विधानमा भने बमोजिम चाहिँ हलले गरेको निर्णय चाहिँ हामी चाहिँ अलिकति मान्ने अवस्था भएन भन्ने छुट त महामन्त्रीहरूलाई पनि त नहोला नि त।
हुँदैन, त्यो उहाँहरूले गर्नु पनि हुन्न, उहाँहरूले धेरै कुरा बुझ्नु पनि भएको छ, त्यो कुरा उहाँहरूबाट हुँदैन हुँदैन भन्ने नै हामी विश्वास गर्छौँ।
अब नि तपाईँको कुरा लगभग बुझ्यो, तपाईँको आशय नै के, प्रश्न भनाइ नै के भने विशेष महाधिवेशनले नेतृत्व र नीति परिवर्तन गर्नुपर्छ। तर झापाकै सन्दर्भमा हेर्दा अलि अगाडि एक दुई दिन अगाडि जिल्ला समितिले एउटा विज्ञप्ति निकालेको तपाईँलाई पनि थाहा छ होइन? त्यहाँ चाहिँ के भनिएको छ भने जिल्ला समितिले चाहिँ यो पर्दैन, अहिले हामी चुनावमा जाने, एक भएर चुनावमा लागौँ, पछि गरौँ महाधिवेशन। फेरि हिजो क्षेत्रीय समिति क्षेत्र नम्बर 1 को एउटा विज्ञप्ति आयो, होइन सबै महाधिवेशनमा सहभागी बनाउँ भन्दा काङ्ग्रेसका यी भनौँ न छिनछिनका विज्ञप्तिले सामान्य बिचरा काङ्ग्रेसमा लामो समयदेखि आस्था राख्नेहरूलाई अलिक भ्रम सिर्जना त भइरहेको छैन यी दुई खाले विज्ञप्तिले?
निश्चय पनि यो कुरा भ्रम सही हो।
एउटै काङ्ग्रेस भन्छ विशेष महाधिवेशन गर्यो, त्यही काङ्ग्रेस भन्छ होइन भनिदिन्छ।
कार्यकर्ताहरूमा एउटा तल्लो तहमा रहेका कार्यकर्ताहरूमा एउटा भ्रम अहिले पनि रहिरहेको छ र हिजोका दिनसम्म पनि विशेष महाधिवेशन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने खालको एक खालको भ्रम थियो। त्यो कुरा चाहिँ अब विभिन्न घटनाक्रमले अब लगभग त्यो कुरा चोर्यो। महाधिवेशन, विशेष महाधिवेशन अब कुनै तागतले रोक्न सक्ने स्थितिमा छैन, विशेष महाधिवेशन भएरै छोड्छ। र
तर अहिले भर्खर केही समय अगाडि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलाको एउटा भनौँ न सञ्चार माध्यममा आएको एउटा उहाँले बोलेको सुन्दाखेरि हुँदैन, यो पछि हामी वैशाखमै गर्छौँ, यो विशेष महाधिवेशन हुँदैन भन्ने ढङ्गले उहाँले आशय, त्यो आशयको एउटा
हो, उहाँले भन्नुभयो त्यो उहाँको व्यक्तिगत कुरा हुनसक्छ, तर अब यो उर्लेको यो एउटा जनसागर जुन महाधिवेशन लगायत विभिन्न कार्यकर्ताहरू अहिले अब आजै हजारौँ कार्यकर्ताहरू, हजारौँ महाधिवेशन प्रतिनिधिहरू चाहिँ काठमाडौँको पुगिसक्नु भएको छ। अब यो विशेष महाधिवेशनलाई अब कसैले पनि रोक्न सक्दैन र हामीलाई अहिले पनि के विश्वास छ भने भोलि विशेष महाधिवेशनको सभापतित्व नै यो पार्टीलाई चाहिँ अझै सुदृढ र यो पार्टीलाई चाहिँ थप एकताबद्ध बनाएर लैजानको लागि चाहिँ पार्टी सभापति शेरबहादुर देउवा नै त्यो स्थलमा, महाधिवेशन स्थलमा आएर चाहिँ त्यो विशेष महाधिवेशनको चाहिँ सभापतित्व गरिदिनुहुन्छ भन्ने कुराको चाहिँ हामी अहिले पनि आशावादी छौँ।
भनेको भोलि विशेष महाधिवेशन हुँदाखेरि त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ अहिले पनि चाहना के भने कमसेकम केन्द्रीय नेतृत्वले त्यसलाई चाहिँ आत्मसात गरिदियो भने त्यो अझ बढी राम्रो हुन्छ भन्ने होइन।
ग्रहण गरोस्।
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेँ, यदि विशेष महाधिवेशन भयो, नीति र नेतृत्व परिवर्तन भयो भने संस्थापन भन्ने पक्ष त छोडियो नि फेरि, होइन?
अब यस्तो हुन्छ, विशेष महाधिवेशन भोलि सम्पन्न भएर त्यो विशेष महाधिवेशनले एउटा निर्णय लिएर जाँदै गर्दा त्यही महाधिवेशनले एउटा नेतृत्व जन्माउँछ, जोडिनेहरू सबै त्यहाँ जोडिँदै जान्छन्। त्यो कुरामा त एउटा प्रजातान्त्रिक पार्टी हो, एउटा डेमोक्रेटिक देश हो, त्यो कुरामा त अब भोलि आफूलाई कसैलाई त्यहाँ रहनु छैन, त्यो कुरा निर्णय मान्दिनँ भनेर त उहाँहरू छोडिन सक्नुहुन्छ नि त। यहाँ जोडिने जोडिने जोडिँदै जान्छ, छोडिने छोडिँदै जान्छन्।
भनेको जोडिने जोडिन्छन्, छोडिने छोडिन्छ। हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।